चलचित्रको पर्दामा मात्रै मान्छेहरूले हेर्दथे, हाम्रो संवाद पनि एकोहोरो मात्रै हुन्थ्यो मान्छेहरूसँग। हामी पत्रकारका रूपमा, तपाईँहरू कलाकारका रूपमा अथवा अरू सार्वजनिक क्षेत्रका मान्छेहरूको पनि हाम्रो एकोहोरो मात्रै हुन्थ्यो। हामीले जे दियो दियो र त्यस पछाडि त्यसप्रति पृष्ठपोषण के छ, प्रतिक्रिया के छ, अन्तर्संवाद के छ, न आलोचना सहनु पर्दथ्यो। अहिले त यति दोहोरो छ कि हामी एउटा मात्रै माध्यममा हुँदैनौँ। हामी डिजिटल दुनियाँमा फेसबुकमा हुन्छौँ, इन्स्टामा हुन्छौँ, ट्विटरमा हुन्छौँ, युट्युबमा हुन्छौँ, अन्यत्र यत्र तत्र सर्वत्र हुन्छौँ। र त्यो फेरि कस्तो किसिमको चाहिँ हुन्छ भने त्यहाँ कुनै पनि प्रोटोकल पनि हुँदैन, कुनै सोपान पनि हुँदैन के। एकैपटक तपाईँको हाइरार्की विहीन समाज जस्तो छ के। एकैपटक तपाईँले राष्ट्रपतिलाई मेन्सन गरेर कुरा पनि गर्न सक्नुहुन्छ, अमेरिकाको राष्ट्रपतिलाई मेन्सन गरेर कुरा गर्न सक्नुहुन्छ, उस्तै परे प्रतिक्रिया पनि पाउन सक्नुहुन्छ। यो डिजिटल दुनियाँमा आएको रूपान्तरण र यो क्रान्ति चाहिँ अत्यास लाग्दो छ कि कस्तो छ?
पहिला चाहिँ यहाँले भने जस्तै ला म त समाइतै त्यहाँ हुन नसकुला, छुट्ला यो सबै चिज भन्ने खालको डर हुन्थ्यो। तर अहिले फर्केर हेर्दाखेरि चाहिँ यसलाई आफ्नो लागि प्रयोगमा लिएर आउन सक्नु पर्दो रहेछ, आफू प्रयोगमा आउने होइन भन्ने कुरालाई मनन गरेको छु। सो जुन चिज तपाईँले त्यो संसारमा खास जे चिज देखाउन चाहनुभयो अर्कोले तपाईँबाट त्यो चिज मात्र लिन्छ, त्यो चाहिँ अकाट्य सत्य हो। त्यसैले तपाईँ एकदम स्मार्ट हुन जरुरी छ क्या। यो तपाईँ स्मार्ट हुनु र स्मार्टफोन्सहरूलाई चाहिँ, यो स्मार्ट हुने चिजहरूलाई चाहिँ आफूभन्दा स्मार्टर बनाउन स्मार्ट हुँदैन, आफै स्मार्ट हुन चाहिँ एकदमै जरुरी छ।
स्मार्टफोन बोक्दैमा मान्छे स्मार्ट हुँदैन,
त्यस कारणले गर्दा यी चिजहरू फाइदाका लागि पनि छन्, यसका आफ्नै किसिमका बेफाइदाहरू, विभिन्न किसिमका लसेसहरू पनि छन्। यसले कम्पिटेटिभ पनि बनाएको छ, यसले चाहिँ समाजलाई अलिकति डिप्रेसिभ पनि बनाएको होला होइन। अहिलेको जेनेरेसन स्पेसली के गर्ने कसो गर्ने भनेर पत्ता लगाउन नसकेको जस्तो पनि होला। तर हामी जुन एउटा जेनेरेसनबाट बिलङ गऱ्यौँ, हामीले त्यो एउटा ट्रान्जिसन देखाएका छौँ। केही नभएको समयमा पनि हामी ठिक थियौँ, हामी गरिरहेका थियौँ र अचानक प्रविधिको यस्तो ठुलो फड्को हुँदाखेरि पनि हामी अहिले पनि यसलाई चाहिँ आफ्नो प्रयोगमा ल्याउने र जीवनमा चाहिँ यसलाई एड्याप्ट गराउनेतर्फ लागि परिरहेका छौँ। त्यस कारणले आफूले चाहिँ प्रयोग गर्न सक्नु पर्दो रहेछ। मलाई त्यो अत्यन्तै डर लाग्ने, अट्यास लाग्ने खालको फेजमा चाहिँ म पुगेको छैन। मैले यसलाई सही तरिकाले प्रयोग गर्छु, आफूले दिन चाहेको इन्फर्मेसन मात्र दिन्छु, आफूले दिन नचाहेको इन्फर्मेसन ओभरलोड चाहिँ गराउँदिनँ।
प्राय तपाईँको मान्छे ट्रोलमा पर्नेदेखि लिएर अनेक विवादमा पर्ने हुन्छ नि डिजिटल संसारमा। त्यसको तपाईँले भने जस्तो त्यसको कारण नै तपाईँ हो के। तपाईँले जुन परिमाणमा जस्तो हिसाबले तपाईँ अभिव्यक्त हुन चाहनुहुन्छ, तपाईँले सूचना नदिएसम्म, तपाईँले कुनै पनि सामग्री नदिएसम्म त त्यो त सार्वजनिक हुँदैन। स्रोत त तपाईँ हो। तपाईँले विवाह गर्नु हो कि भएन तपाईँले नभनेसम्म कसरी थाहा पाउँछ? तपाईँ बच्चा पाउनुभयो कि भएन, तपाईँ कतै जानुभयो कि भएन, तपाईँले केही बोल्नुभयो कि भएन, तपाईँले कुनै विषयमा कस्तो प्रतिक्रिया दिनुभयो कि भएन भनेर सुरुमा त तपाईँ त्यसको स्रोत हो नि त।
हजुर, त्यही त, यो व्यक्तिगतदेखि लिएर व्यावसायिक रूपमा तपाईँले चाहिँ सामाजिक सञ्जालहरूमा आफूलाई कसरी प्रस्तुत हुनुहुन्छ, तपाईँले के इन्फर्मेसन दिन चाहनुहुन्छ, के दिन नचाहनु, त्यसमा तपाईँ स्मार्ट मात्र हुन सक्नुभयो भने यो सबै चिज तपाईँको लागि एकदम सहज भएर आउँछ। यो तपाईँको कामको लागि रहेछ भने जस्तो तपाईँलाई लाग्छ र तपाईँ त्यो टु मच अफ स्ट्रेस जुनबाट आजकल गुज्रिनु परिरहेको छ नि, अनि लाग्छ कि यो त सबै because प्रविधिले गर्दा, प्रविधिले गरिदिएको के पनि होइन, यहाँ गरेको त व्यक्तिले नै हो।
प्रविधि भनेको साधन हो, साध्य तपाईँ नै हो।
हजुर, हामी नै हो। त्यस कारणले त्यो साधन हो र त्यसलाई मैले साधनको रूपमा प्रयोग गर्नुपर्छ, म आफै युज हुनु हुँदैन भन्ने कुरामा तपाईँ क्लियर हुन चाहिँ जरुरी हुन्छ।
अति प्रतिक्रियात्मक हुनेहरूलाई तपाईँको के छ टिप्पणी? सार्वजनिक मान्छे पनि असाध्यै प्रतिक्रियात्मक हुन्छन्।
त्यो एउटा ठाउँ नै त्यस्तो छ जहाँ चाहिँ तपाईँलाई त्यहाँको वातावरण नै यस्तो तरिकाले त्यसको त्यो एल्गोरिदम यसरी बनेको छ कि तपाईँ त्यहाँ रियाक्ट नगरिकन बस्नै सक्नुहुन्न कि खास गरी। अनि त्यही नै हो, तपाईँले आफूले आफूलाई काम राख्नुपर्ने।
म त सक्छु।
अनि सायद अब त्यो इन्डिभिजुअल हजुरको व्यक्तित्व फरक हुनसक्छ, तपाईँले चाहिँ आफूमा काम लिएर आउन सक्ने, तपाईँ त्यसरी नै ह्यान्डल गर्न सक्ने सिचुएसनलाई हुनसक्छ। तर धेरैजनालाई चाहिँ मेबी यो नै राइट चिज हो, मैले प्रतिक्रिया दिनैपर्छ, नत्र चाहिँ म चाहिँ लेफ्ट आउट जस्तो हुन्छु, नत्र म चाहिँ रङ कहलिन्छु, ओहो म त त्यहाँ बौद्धिक जस्तो भइनँ यो दिइनँ भने। यी सबै चिजहरू त खास यसको जड तपाईँको दिमाग नै हो, तपाईँभित्र मात्रै।
तपाईँ कुन तहको प्रतिक्रियात्मक हो? तपाईँ चाहिँ
म पर्सनली चाहिँ मलाई लाग्छ कि मलाई थाहा हुन्छ मैले कति बेला प्रतिक्रिया दिने र कति बेला नदिने, र मलाई चाहिँ प्रतिक्रिया नदिकन यदि तपाईँले त्यसको उत्तर दिन सक्नुहुन्छ भने त्यो सबैभन्दा उत्तम प्रतिक्रिया हो जस्तो नै लाग्छ।
मौनता नै सबैभन्दा ठुलो शक्ति हुन्छ नि धेरै धेरै सन्दर्भमा त।
हजुर हो, अझ हामी जस्तो ठाउँमा हामीलाई जुन प्रकारका प्रश्नहरू आउँछन् त्यहाँ त तपाईँले कहिलेकाहीँ तपाईँले आफै राखेको विचारहरूमा पनि तपाईँले आफूले आफूलाई प्रश्न गर्नुपर्ने हुन्छ, किनभने त्यसको अनेक कोणबाट चाहिँ त्यसको हेरिएको हुन्छ, त्यसको बहुपक्षीय एङ्गल्सहरूबाट चाहिँ मान्छेहरूले तपाईँलाई घोच्ने, पेल्ने अथवा आफ्नै फ्रस्ट्रेसनहरू पनि निकाल्ने, त्यो एउटा तपाईँ आफ्नो एउटा ठाउँ बनिदिनुहुन्छ क्या। त्यसकारण तपाईँले थाहा पाउनु जरुरी छ कि मैले कहाँ प्रतिक्रिया दिने, यो के को लागि भनेको होला, यो व्यक्ति जसले यो भनिरहेको छ यो किन भनिरहेको छ भन्ने एकचोटि प्रतिक्रिया दिनुभन्दा अगाडि 2 मिनट्स मात्र सोच्नुभयो भने पनि त्यसको समाधान निस्किन्छ। त्यो व्यक्ति आफै एउटा ठुलो सङ्घर्षपूर्ण जीवनबाट गुज्रिरहेछ कि, अथवा उसले यो लेख्नुको पछाडि चाहिँ उसले यो खालको अटेन्सन खोजेको छ कि, तपाईँ अलिकति समय दिनुभयो भने थाहा पाउनुहुन्छ क्या। त्यो मलाई चाहिँ त्यस्तो लाग्छ।
रिमा विश्वकर्मा र तपाईँसँग उहाँको विषयमा र उहाँसँग तपाईँका विषयमा प्रसङ्ग ल्याइएन भने त्यो अर्को फेरि अपुरो हुन्छ। कस्तो किसिमको सम्बन्ध हो तपाईँहरूको?
हामी 2009देखिको व्यावसायिक रूपमा भेटेका साथी हौँ, तर अब अहिले चाहिँ यति नजिक छौँ, परिवारकै सदस्य जस्तो छौँ, दुःख सुख साथ छौँ, एकले अर्कालाई यो लेभलमा चिन्छौँ कि केही नभन्दाखेरि पनि यसले यो फिल गरिरहेको होला, आज ऊ यो खालको मुडमा छ, उसको मैले यो चिजहरू कमी कमजोरी लिन सक्ने खालको सम्बन्धमा छौँ कि एकअर्काको।
असल मित्र त्यही हो जसको चाहिँ सीमा र बाध्यता बुझेर व्यवहार गर्न सकियोस्।
हजुर,
नत्र भने त राम्रो राम्रो मात्रै गुणको कुरा गर्ने हो भने त आफैले आफैसँग पनि चित्त बुझ्दैन। हिजोको मसँग मलाई आज चित्त बुझ्दैन।
त्यही त, चित्तै बुझ्दैन नि। आजै पनि अहिले भर्खरै मात्रै मेरो पलाएको कुनै सोचसँग तपाईँलाई आफै पनि विमत हुनसक्छ होइन, यो त म नसोच्नुपर्ने भन्ने हुन्छ भनिसकेपछि एउटा अर्को व्यक्ति, तर तपाईँले आफ्नो परिवारको सदस्य, आफ्नो सन्तानलाई, आफ्नो बुवा आमालाई जस्तो सुकै हुँदा पनि उसको यो यो गुण छन् तर उसको यो अवगुण छन्, मैले तपाईँले त्यसको आधारमा त्यहाँ कुनै पनि प्रकारको इमोसन प्रकट गर्नुहुन्न क्या, त्योभन्दा माथि नै तपाईँले राख्नुहुन्छ त्यो चिज सम्बन्धलाई। तपाईँले माया त्यसरी नै दिनुहुन्छ, कुनै पनि शर्तहरू नराखिकन चाहिँ निस्वार्थ भएर प्रेम गर्न सक्नुहुन्छ त्यहाँ भनिसकेपछि त्यही किसिमको कुनै एउटा सम्बन्ध विकसित हुन्छ एउटा परिवारदेखि बाहिरको व्यक्तिको रूपमा भने त्यो नै असल मित्र हो तपाईँको। तपाईँले सबै कमी कमजोरी अँगाल्न सक्ने र त्यसको माथि त्यो सम्बन्धलाई राख्न सक्नु भनेको।
जीवन्त सम्बन्ध त्यही हो जसमा सम्झौताको पनि गुन्जाइस होस्, तर त्यो सम्झौता चाहिँ आत्मसम्मानसहितको होस्, अनि सँगसँगै आलोचना पनि यस्तो आलोचना हुन सकोस् कि जसमा सृजनशीलतासहितको आलोचना होस्, जसमा त्यसको उद्देश्य चाहिँ कम्तीमा त्यसको सफल अवतरण हुन सकोस्। त्यो व्यक्तिगत श्रीमान श्रीमतीको, प्रेमी प्रेमिकाको, असल अनुज बटुकको होस् कि अथवा भातृत्व र मातृत्वको जस्तो सम्बन्धको पनि ती चाहिँ पहिलो र अनिवार्य शर्त होला।
ती सबै चिजहरू हजुरले भनेको कुरामा म सहमत छु र सँगसँगै तपाईँको हरेक सम्बन्ध, हरेक चिजले तपाईँको जीवन सहज हुनपर्छ कि नत्र तपाईँलाई अप्ठ्यारो लाग्न थाल्छ त्यो हरेक चिजसँग। त्यसैले तपाईँ त्यस्तै व्यक्तिहरूसँग मात्र असल मित्र अथवा सम्बन्ध गाँस्न सक्नुहुन्छ जसले तपाईँको जीवनलाई अप्ठ्यारो पारिदिएको छैन, चाहे त्यो श्रीमान श्रीमतीकै जीवनसाथीकै रूपमा भएका सम्बन्ध हुन्, चाहे त्यो साथी मात्र भएको सम्बन्ध होस्, तपाईँको जीवनलाई त्यसले कुनै पनि रूपमा अप्ठ्यारो पारिदिनु हुँदैन। सक्दो सहज बनाउने हो, सकिँदैन अप्ठ्यारो नबनाउने हो।
विवाह के रहेछ? यो प्रारम्भिककालीन अनुभव पनि होला, रोहित तिवारीजीले पनि हेर्दै हुनुहुन्छ अहिले।
हजुर, विवाह भनेको चाहिँ एक हिसाबले एउटा नेपाली समाजमा नै भन्ने हो भने चाहिँ एउटा सामाजिक फेस्टिभल जस्तो हो जस्तो लाग्छ मलाई। किनभने तपाईँले कुनै पनि व्यक्तिसँग म जीवन बिताउँछ भनेर बिताउन सक्छु, म उसको यो हरेक चिज अँगाल्नेछु र दुःख र सुखमा till death do us apart भन्छ नि, मृत्युले मात्र हामीलाई छुटाउन सक्ने भन्ने जुन त्यो मनमा प्रण लिइसक्नु भएको हुन्छ, त्यो आफैमा यो लेभलको प्रण हो जसलाई चाहिँ विवाह भनेर, विवाह त्यसको लागि एकदम सानो चिज हो कि एउटा कम्युनिटीको लागि, एउटा समाजको लागि। ल हामी बाझ्यौँ है, सामाजिक रूपमा हामीले चाहिँ यो तपाईँहरूलाई साक्षी राखेर यो चिज गरेका छौँ भन्ने एउटा जुन मलाई ब्युटिफुल लाग्छ, हाम्रो एउटा कल्चरको पार्ट हो त्यो, त्यो मात्रै हो।
सामाजिक अनुबन्धन मात्रै हो विवाह भने।
अदरवाइज चाहिँ तपाईँले मनले ठान्नु, तपाईँले त्यो चिज अर्को व्यक्तिसँग आफ्नो जीवन देख्नु, त्यो आफैमा सबैभन्दा ठुलो खालको तपाईँले देख्ने सपना हो जस्तो लाग्छ।
एक्लो हुनु र वैवाहिक जीवनको अनुबन्धताले चाहिँ ल्याउने सुविधा र सकस के के हुन्? सबैका सबै पक्ष हुन्छन् नि।
दुइटै हुन्छ।
एउटा हिन्दी उखान जस्तै, विवाह ऐसा फल जो खायो वो पछतायो, जो नखायो वो भी पछतायो भने जस्तो।
जिम्मेवारी बढ्छन्, सम्बन्ध नयाँ भएपछि नयाँ खालको परिवार हुन्छ, नयाँ खालको एउटा संस्कार हुन्छ, हरेक परिवारको आफ्नै एउटा संस्कार हुन्छ क्या, लाइफस्टाइल डिफ्रेन्ट हुन्छ। ती सबै चिजले चाहिँ एउटा नयाँ जिम्मेवारी बोध पनि गराउँछ र तपाईँले आफूले पनि कति चिज आश राख्नुहुन्छ, कति चिज आफूले पुरा पनि उत्तरदायी पनि हुनुपर्ने हुन्छ। ती सबै चिजहरू बिस्तारै बिस्तारै समय सँगसँगै सँगसँगै तपाईँहरू अडप्ट हुँदै हुँदै जाने कुरा रहेछ। बाँकी कुरा भनेको चाहिँ अघि भनेको जस्तै जीवनलाई सहज बनाउने खालको सम्बन्ध चाहिँ हुनुपर्दो रहेछ। त्यो भयो भने त्यो टिक्दै जाने कुराहरू हो र त्यसमा चाहिँ तपाईँले चाहिँ कुनै पनि किसिमको कम्प्रोमाइज गर्नु परेको छैन मैले भन्ने फिल हुन्छ। यदि तपाईँको जीवन सहज भएन, हुँदै गएको छैन भने चाहिँ तपाईँलाई जहिले पनि म कम्प्रोमाइज गरिरहेको छु क्या मेरो लाइफसँग भन्ने खालको महसुस चाहिँ हुनसक्छ।